लासो फ्याफुल्ला सबैजनाहरूलाई आज चाहिँ मदर्स डे, आमाको मुख हेर्ने दिन। सम्पूर्ण आमाहरूलाई मदर्स डेको तर्फबाट धेरै धेरै शुभकामना भन्दै आज चाहिँ हामी यहाँ के अरे अब मदर्स डे मनाउन लागेको।
सबै मम्मी
अब यहाँ हाम्रो मदर्सहरूको चाहिँ अब यहाँ सुरु हुँदैछ। यहाँ हुनुहुन्छ हाम्रो आमा।
पालो पालो
अब यहाँ दिदीहरू, यहाँ चाहिँ अब आमालाई खुवाउनलाई एउटा कान्छा छोरा यता हुनुहुन्छ, मिनबहादुर मोक्तान,
एउटै मात्रै छोरा हो।
होइन रामबहादुर मोक्तान पनि हो, तर उहाँहरू चाहिँ बाहिर हुनुहुन्छ। उहाँहरू चाहिँ ए सरी, ल
यता मुख
ए सरी,
ल आमालाई खुवाउनु।
ल ह्याप्पी मदर्स डे।
आमा कप्पै खानु न। खै कप्पा खानु भनेको।
आमाले बिस्तारै खानुहुन्छ अहिले न।
बसौँ बसौँ। त्यसो नगर्नु न। चुक्ला बस्नु न। यसो ज्ञानी नमस्ते गरेर खुवाउँदै यता
बस्नुपर्छ अनि झन् ढोएको राम्रो।
खानु न लु, त्यत्रो दुध छ।
खोकी लाग्छ क्या,
ल राम्रो राम्रो आशीर्वाद दिनु है आमा।
माया पाओस् यतिकै छोरा छोरी बुहारी नाति
होइन म क्यास पनि कारोबार गरौँ न।
अनि यहाँ बुवा खै
सबैले पाओस्, मैले पनि
ए क्यास पनि कारोबार, ल
कुर्सी खै
माया पाओस्, उहाँहरूले पनि माया पाओस्,
उद्घाटन।
छोरा छोरीहरूले आमालाई आशीर्वाद दिनु
छोरा बुहारी
पाउने होइन अब भयो नि, बाउले पो खानु
हो। बुहारीले
ल के त
बुवा खै बस्नु त्यहाँ।
आमा त खानु सक्दैन नि, बुवालाई राख्नुपर्छ आमा।
ए
आमा
पनि ल्यायो त।
त्यो बाबाको बुढीले गर्छ जो
जाने रहेछ है।
बुवालाई पनि दुःख नसेसरी नै छोराछोरीको
आमामामा
क्रिम पनि दल्ने हुँदैन।
आमाले बाबा
धेरै रमाइलो गर्नु पाऊँ, सधैँ आमालाई यसरी अन्डा पक्क खुवाउनु पाऊँ।
बाउ खुवाउने आउँछु भने आमालाई राखेर खुवाउनु पाओस्,
बुवालाई पनि हो कि यहीँ राखेको मैले।
बुवालाई चाहिँ ल्याम्प पारिदिनु,
खुवाइरहनु पाओस्।
ल बुवालाई चाहिँ
ल्याम्प पारिदियो, ल्याम्प पारिदियो भनेको त ल्याम्प पारिदियो है।
त्यस्तो नबोल न कान्छा, त्यस्तो नबोल न,
भिडियो आउँछ। ल बाबु ल
एकदम राम्रो हो नि।
हुन त हो।
तेरो नि दुई शब्दबाट बोलेर
ए त्यस्तो गर्नुपर्ने म त
भाइको साटो भन्दै बुवालाई रसबरी।
खुवाइदिनु भएन।
बुवालाई रसबरी खुवाइदिनु।
ऊ चाहिँ कान्छी छोरी हो, कान्छी छोरी, यता ठुल छोरी,
कान्छी छोरी ए कुन चाहिँ छोरी भने?
सिँगै सिँगै हेर्नु मेरो आमालाई सधैँ खुसी राख्नु पाउँ,
ए कान्छा छोरा, अनि यता माइली छोरी हुनुहुन्छ यता।
केही चाहिँदैन।
अनि यहाँ कान्छा छोराको चाहिँ अब खुवाएर पनि सकियो। कान्छा छोरा लजाउँछ क्या, ऊ पछाडि पछाडि लजाएर हिँडेको छ। अनि उहाँ चाहिँ अब
ए छोरी आमा
ए बुवालाई चाहिँ किन रोएको फेरि?
हाम्रो सासु आमा, ए यता बुवा, ए बुवा, ए
त्यत्तिकै आँसु झारेछ त केटाले।
होइन
बुवाको चाहिँ अब
दही पनि पिरो भयो, मिठाई
होइन खुवाइदियो नि ल।
बुवाले के दही के रसबरी खानुभएको?
रसभरी खाँदैछ, अन्डा
अड्के क्या घाँटी,
रसबरी खै
खाँदैछ।
पनि आमा सँगसँगै
देखाउनु त यता रसबरी, यता देखाउनु रसबरी।
रसभरी
धेरै गुलियो छ,
घाँटीमा अड्क्यो।
उहाँ केलिसा वा कुनामा हेर्दैछ, खालि मोबाइल मात्रै हेर्दैछ।
म एकैछिनमा
गर्मी भयो अरे।
ल आमालाई यहाँ माइली छोरीले पोते लगाइदिनु भयो।
ए अनि मैले त हेर यत्रो कमजोरी, यत्रो मेहनत गर्ने मान्छेले ढोग्यो नि, मेहनत गर्ने मान्छेले ढोगेन त फेरि।
मान्छे नै बिर्स्यो। अलमल अलमल भयो अलमल।
ए बाबु भन्नु पर्दैन कि भिडियो क्यामेरा
अनि
अब दुई भाइ चाहिँ बाहिर हुनुहुन्छ, दुई भाइलाई पनि धेरै धेरै सम्झेको छ भनिदिनु, सम्झेको छ
दुईटा छोरा छ यहाँ। त्यो बिहानै
दुईजना
दुईटा छोरा।
सोधिसक्यो,
माइलाको खुवाइदिएन आमालाई। माइला भन्दै थोरै थोरै
बिहानै फोन गरिसक्यो बिहानै।
फोन गर्नुभएछ, ल धन्यवाद।
ल यो चाहिँ
दाइको भाग,
यो चाहिँ पदमजीको
पदमजीको है,
दाइको भाग भनेर
तर्फबाट है, यो ठुलो छोराको तर्फबाट।
या ठुलो छोराको तर्फबाट ह्याप्पी मदर्स डे। के खाने माथि एउटा नुनिलो खानु न।
यो खाने तपाईँ चाहिँ के खाने?
यो खान्न
तपाईँ के खाने भन्नु तपाईँ?
ए
ल यो रामजीको तर्फबाट है,
दही र ऊ खाइदियो।
रामजीको तर्फबाट यो।
ल माइला छोराको तर्फबाट ल दिउँ त आफै खुवाउनु। ल बुहारीले खाऊ।
ल
बस यहाँ बसौँ बसौँ अब ल।
अब कान्छी बुहारीको इन्ट्री हुँदैछ।
यही हो
उहाँ चाहिँ कान्छी बुहारी है।
त्यो लागि भनेर है।
कान्छी बुहारी,
कान्छी बुहारी पनि हो,
भदैनी पनि हो।
यसले घुमाउनु पर्ने अघि नै है।
लासो।
आउन
ठुल्दै आउनुहोस् है। अब
ल मेरो सासु आमालाई पहिले के खुवाउने हो, के मनपर्छ? अन्डा खुवाइदिउँ न है, तागतिलो है।
यो चाहिँ राम्रो कुरा है।
तागतिलो त यता पनि छ नि।
फलफुल नखानु,
दुध खुवाइदिनु।
ल दुध खाने मात्र आमालाई
दही खाइदिनु,
थोरै दही खुवाइदिउँ, खोकिला
यस्तो समाधान।
ल आमा, ल बुवा।
छोरी दिनुभयो, धन्यवाद भन्नु न।
उयो जुठो।
यो दिनु, यो
तपाईँ आधी खुवाइदिनु, आधी यता भेनाले खुवाइदिनु।
अन्डा
आमाले
हातमै राखेर खानु पर्छ।
अनि हातमा राख्नु।
ल
लु तपाईँ भात खानु न।
यो ज्वाइँ साहब अलि बाबा अलिक तिर आएको है, आइफोनबाटै भिडियो गर्नु नि। बाबालाई एउटा मोबाइल चाहिँ किन्नु पर्ने भयो चन्दा उठाएर।
ह्याप्पी मदर्स डे आमा, सधैँभरि यसरी नै खुसी रहनु। फलफुल पनि खानुहोस्, यो भिटामिन हो यो।
अङ्गुर जस्तै झुप्प भएर बस्नु भन्नु न सबैजना। आमामा केटाले
अब बुवालाई खुवाउनु चाहिँ के यो अझै अन्डा पनि बाँकी पो हो। यो अन्डा अलिक देखाइदियो हो अन्डा। ल अलिकति। ए मेरो भाग चाहिँ कुन चाहिँ हो? ए, मेरो भागै रहेन। ल ल। ए मेरो भागै रहेन। बर्बाद भयो कि?
परिवार मिलेर बस्नु।
बुवालाई खै त?
भइसक्यो। अब जेठो ज्वाइँ अब।
ए मेरो काम भइसक्यो।
अझै बाँकी छ त।
त्यसो भए ल, लास्ट हो।
केही दिनु दिनु केही दिनु छ भने गिफ्ट
भन्नु मन लाग्यो
ल्याउन बिर्सेँ त।
अझै
छोरी हेरिदिनु भयो, खुसी लाग्यो है।
गिफ्ट
छोरी दिनुभयो, ज्ञानी,
बुद्धिमानी सबै
एकदम त्यही आशीर्वाद दुई माग्नु
दुईचोटि ल।
धन्यवाद।
कडा आयो यो चाहिँ।
ल अब यहाँ चाहिँ ठुलो ज्वाइँको इन्ट्री हुँदैछ है त। उहाँ चाहिँ ठुलो ज्वाइँ है, लामा होटलको चर्चित साउ। आमामा हो।
अब बुवालाई त्यो
धेरै खप्पै भएन।
अघि अड्केर उयो भयो, अघि हाँसी आयो।
लामा दाइ बोल्नुहोस् न यार, केही शब्द बोल्नुहोस् न यार।
ल अब नमस्ते गर्नुहोस्, आशीर्वाद लिनुहोस्, दिनुहोस्।
एक गियर हानेपछि झ्याप।
ल अब यहाँ बस्नु, सबैजना बस्नु न।
फोटो लिनु न सबैजना।
आमा भाततिर बस्ने
दुईटा
बस्नु न यहाँ भिडियो हाल्नु, तपाईँ यता बस्नु न, उ यता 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 बस्नुहोस्। ल बिन्ता बस। ल सबैजनाले अब के अरे ह्याप्पी मदर्स डेको सबैजनालाई
माता तीर्थ औँसीको
शुभकामना, शुभकामना। यहाँबाट अब यहाँ कान्छी बुहारी हाम्रो यो के अरे मोक्तान परिवारको सबभन्दा जेठो ज्वाइँ उहाँ हुनुहुन्छ। त्यहाँबाट उहाँ चाहिँ माइलो ज्वाइँ, यता कान्छा छोरो, मोक्तान परिवारको कान्छो छोरो उहाँ आमा, यत्रो सन्तानलाई जन्म दिनुहुने आमा उहाँ हुनुहुन्छ, भाग्यमानी आमा।
बाटो बाटो भन्थ्यो, बाटो
9 महिना कोखमा राखेर
अनि अर्को बुवा हुनुहुन्छ फेरि यहाँ लगभग कतिजना 3 भाइ छोरा 3 बहिनी छोरीलाई चाहिँ उहाँहरूले जन्माउनु भयो, हुर्काउनु भयो।
अर्को बुवा
अब यता हुनुहुन्छ सबभन्दा यता ठुल दिदी, ठुल दिदी फेरि कहाँ चल्दिरहेको यस्तो लासो सिधा अगाडि गरेर भन्नु न। यता नाति, जेठो छोरोको जेठो नाति, माइली छोरीको नाति उहाँ।
नमस्ते।
खै प्रहित भाइ नमस्ते नगर्ने मेरो भ्लगमा। ल यता माइली छोरी हुनुहुन्छ, अनि यहाँ कान्छी छोरी, कान्छी छोरी चाहिँ बुवाको छेउमा
लासो फ्याफुल्ला मेरो छोरा चाहिँ कता छ?
हो। छोरा चाहिँ अब बाहिर छ, छोरालाई त अब हामीले अब यहाँ देखाउन सकिएन।
बिहानै खाइसक्यो छोराले।
अब म चाहिँ
अब म चाहिँ यहाँ मोक्तान परिवारको चाहिँ कान्छो ज्वाइँ है।
अब
सबसे धेरै उसलाई उयो भयो।
अब योभन्दा धेरै के बोल्नु। अब हाम्रो कार्यक्रम अब यो
सक्दै गयो।
लगभग
मदर्स डेको कार्यक्रम चाहिँ लगभग सकियो। अब हामी चाहिँ अब खानपिन गर्ने, अब पछि भेटौँला है त।
अनि
बुवाको अब के अरे
छोरै छोरा
कार्यभार सम्हाल्दै हुनुहुन्छ।
यो नहाल, त्यो माथि नै झिक न, यो चम्चा अलग लो लो, यो एक खेप मात्रै निकालेको लु, यो भइहाल्यो नि, त्यहीको 3 खेप गर्नु।
अघिको पुरा छ सबै। त्यही तिन
हो यहाँ
ल ल ल ल ल भइहाल्यो।
अनि
ल
अब यो
ल लासो फ्याफुल्ला।
अनुहार खानु मन लागेको छ मामलाई खुवाइदिनु।
अब
ल मामको खुसीमा कसैको आँखा नलागोस् भनेर।
ल
मामको खुसीमा कसैको आँखा नलागोस् है।
अब
बाजेको बाइकहरू कसैको बस न छेउमा गएर
अरू
बाजेले त मामलाई खुसी हुन्छ, बाजेले त एकछिन
बाजे बाइक
तर पनि राख्छु एकछिन हो।
फोटो खिच्दैन
तिमी चाहिँ खेल्छ नि, म जानै बाँकी छ।
दुई शब्द केही बोल्नुहुन्छ कि हजुर?
आमालाई अहिले बोल्नु पर्छ।
होइन आमालाई होइन, यता हाम्रो
म नबोल
नातिले चाहिँ
नातिलाई
प्रहित भाइलाई
भनिदेऊ
भन,
केही शब्द बोलिदिनुहुन्छ कि? अब ल बोलिदिउँ ल
बोल्छ नि यसले।
ल सबैलाई ह्याप्पी मदर्स डे।
हजुर। अनि
म यहाँ छु
धन्यवाद।
अरू नभन्ने, त्यति मात्रै हो।
धन्यवाद।
ल धन्यवाद।
प्र्याक्टिस हाम्रो अलिक कम छ कि
अब मिन कान्छाले बोल्छ नि,
अब कान्छा भाइ केही भन्नुहुन्छ कि?
जे छ कान्छा भाइको छ।
यता हेर्नु।
कान्छा भाइको अरू भन्दा मुस्कान चाहिँ खतरा छ
सर्वप्रथम बाबालाई धन्यवाद होइन।
हजुर।
अब माता तीर्थ औँसीको अब हाम्रो मेरो मात्रै होइन, हामी सबैको आमा लगायत सम्पूर्ण नेपालीको आमा बुवाहरूलाई एकदम माता तीर्थ औँसीको शुभकामना।
सबै आमाहरूलाई
हस् त, औँसी कस्तो भयो?
यति नै होइन। बुवालाई आजको चाहिँ अब छोराछोरीले यतिको यो गरिदिएको यो औँसीको यो कार्यक्रम चाहिँ हजुरलाई कस्तो लाग्यो ल भन्नु?
बुवाले त
धेरै राम्रो, धेरै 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 राम्रो लाग्यो। धेरै खुसी भएको छ बाउ र आमा, धेरै राम्रो लागेको छ।
हजुर हजुर
अब सबै ज्वाइँ छोरी नाति सबै बसेर चाहिँ यस्तो सधैँ खुवाउनु पाओस्।
हजुर।
दुईटा छोरा चाहिँ छुट्यो।
होइन छुट्नु भएको छैन, छोराहरूले बिहानै फोन गर्दा त अब बाहिर हुनुहुन्छ नि त, उहाँहरू बाहिर हुनुहुन्छ, बाहिर भएर अनि उहाँहरूले सम्झिरहनु भएको छ।
पराले बिहानै फोन गरिसक्यो, बिहानै फोन गरिसक्यो,
ल ल हस् धन्यवाद।
बिहानै फोन गरिसक्यो पराले।
ल यति भन्दै बुवा त ईमोसनल हुनुभयो। ल ठिकै छ, ल केही फरक परेन, छोराहरूलाई सम्झिनु। ल आमाको पालो अब, ल भन्नुहोस्।
खुसी लागेको छ, सबै जम्मा भएको छ, नजिकै छ।
हजुर हजुर
जेठो छोराले पनि बिहानै गरिसक्यो, अनि माइलाले पनि बिहा गरिसक्यो अघि नै।
हजुर हजुर
अनि अब उनीहरू पनि भ्याइ नभ्याइ छ, अस्ति भर्खर जानुभयो बुहारी चाहिँ।
ठिकै छ। अब आफ्नो आफ्नो व्यवहार भन्नु परिहाल्छ नि त पर्छ हो, सम्झिनु भएको छ उहाँले।
नाति छ यहाँ। आफ्नो आफ्नो व्यवहार गर्नै पर्यो। हामीलाई खुसी छ, हामीलाई त एउटै मिठा खुवाइदियो नि खुसी छ। अनि सबै खुसी रहोस्,
हस्
जो जहाँ भए पनि खुसी होस्,
जहाँ भए नि खुसी होस्, हामी पनि खुसी रहनुपर्छ, हामीले दुःख मान्नु हुँदैन।
सबैलाई शुभ आशीर्वाद, आशीर्वाद।
सबैलाई शुभ आशीर्वाद, आशीर्वाद, आमा सबैलाई शुभकामना।
आशीर्वाद शुभकामना सबैलाई राम्रो होस्,
माता तीर्थ औँसीको सम्पूर्ण आमाहरूलाई
माथातिर औँसीको सबैलाई
आमालाई शुभकामना।
शुभकामना
आमाहरूले पनि यही भन्नु, सबैले अब भ्याइ
हस् धन्यवाद।
शुभकामना।
नभ्याइ आएन भनेर दुःखमा नमान्नु, आफ्नो आफ्नो बिजीमा हुन्छ, खुसी रहोस्।
ल ल हस्, ल हस् धन्यवाद। ल ल हस्।
ल धन्यवाद।
धन्यवाद।
अब यता
ये
बिदाबारी
ल अब यो अब गिफ्ट दिने कार्यक्रम है त।
दिने कसले क्याउनी दिने, कसले के दिने,
बाबुले राख्नु
भइहाल्यो।
देऊ नि देऊ
पर्दैन होला हातमा।
यसो जे गर्नु पनि हुन्छ।
कपडाहरू त दिनु।
हुन्छ हुन्छ ल गिफ्ट,
के यो बाक्सा
एउटा चाहिँ
अब यो चाहिँ गिफ्ट दिने कार्यक्रम है त। अब
बल्ल पो ठिक भयो।
छुनु पर्यो।
ल अहिले अब यो चाहिँ केलिसा छोरीको तर्फबाट तिनजना मम्मीहरूलाई खुवाउँदै हुनुहुन्छ। तिनजना मम्मीहरूको एउटै छोरी हो। ए
सक्छ छोरीलाई,
सक्छ अब छोरीलाई। अब खै के खुवाएको मम्मीलाई यता देखाऊ, यहाँ माथि देखाइदेऊ। ओ अन्डा, वा नाइस। यता सानो मम्मीलाई हल्का इङ्ग्लिस पनि मिसाइदिएँ क्या मैले।
चाहिन्छ बाबा इङ्ग्लिस।
हो, अब पढ्न सर्न त त्यति जान्ने होइन, त्यही पनि अब अलिअलि यसो नजाने पनि।
मिठाई चाहिँ अब दाइले खुवाए भइहाल्यो नि त।
दाइले खुवाउ, दाइले।
दाइ पनि छ, खुवाउनु एउटा एउटै छ तिनजनालाई।
ल तिनजना आमाहरूलाई पनि मदर्स डेको धेरै धेरै शुभकामना।
त्यही त मजा छ, त्यही त।
मेरो चाहिँ अब आमा यहाँ काठमाडौँमा, मेरो चाहिँ आमा यहाँ काठमाडौँमा हुनुहुन्न। बिहानै मैले फोनमा चाहिँ अब भनिसकेँ आमालाई ह्याप्पी मदर्स डे भनेर।
अब
धेरै नहाँस न,
यता यता
सर्केला फेरि अहिले गुलियो।
अरूले खानु मिल्दैन।
खतरा। अब सर्क्यो, अब सर्क्यो।
के गरे?
ल यो चाहिँ रमाइलो है।
तपाईँ किन हाँसेको?
नेपाली
हाँसेको राम्रो आउँछ नि।
यो त हल्का रमाइलो है, यो चाहिँ रमाइलो। दिदी चाहिँ यहाँ सबभन्दा अलिकति अब तिन बहिनी मध्येमा दिदी चाहिँ अलिकति लजावती हुनुहुन्छ, त्यही भएर।
म चाहिँ सजावती,
सजावती वा खै बस त के गरेर बसेको त?
सजावती।
आमामा झन् केली लजाएर या फेरि उस्तै भएको छ आमा।
केल्साको त्यहाँ चाहिँ बाँकी थियो।
ए अब छोराको पालो आएछ। खोइ बोल न बोल।
भगवान
मेकअप म्यानले यसो यसो पुछ्दै गर्नु।
पसिना धेरै आयो।
तर हाँसेको आउँछ नि भोलि त्यहाँ।
खतरा आउँछ त यहाँ।
त्यहाँबाट ठुली फुपू कान्छी फुपूहरू त्यसरी हाँस्थ्यो अनि ऊ हाँस गराएको
यो चाहिँ दोसल्ला ओढाइदिने कार्यक्रम यो ठुलमम्मीलाई। थपडी देऊ, थपडी देऊ, ताली देऊ, ताली बजाऊ।
सल पो ल्याएको रहेछ त ल छोराले त।
तिनवटा सल लिएर आएको।
छोरीले खानेकुरा ल्याइछ। ओहो।
ल आफ्नै मम्मीलाई
ह्याप्पी मदर्स डे।
सबैभन्दा यो पो राम्रो हो क्यारे लास्टवाला।
जानेकीले
कलर राम्रो रहेछ।
Happy mother's day.
ए पोते पनि
आमा आज यो पनि लगाइदियो क्या छोरीहरूले।
ए हो त।
मदर्स डे
खतरा मनाइदिएछ है।
म त नाच्छु क्यारे हो।
अरे पहिला चुरा लगाइदेऊ, ऊ लगाइदेऊ न पोते। पोते लगाइदेऊ, चुरा चाहिँ आधा
बाला
आज त ढोएकै हो।
आजै ढोक्ने दिन छ।
कहिले त ढोक्छ। अनि एकचोटि दसैँमा ए अहिले
बिहान बिहान उठेर ढोक्ने बानी गर्नु।
सूर्य देवता खुसी हुनुहुन्छ।
सबभन्दा हरेक देवताहरूलाई चाहिँ मनबाट नै हुन्छ अरे। आमा बाउलाई चाहिँ बिहान बिहान उठेर ढोक्यो भने एकदमै राम्रो फल पाउँछ।
आमा बाउभन्दा ठुलो केही छैन। संसार देखाउने नै आमा बाउ।
ठुलै रहेछ।
आइया ल
ल यहाँ छोरीलाई ल तिनवटा आमाले हातमा
ए हम त सबै मैले खाइसकेँ, के ऊ रहेछ त आधी त।
सबै खाऊ।
आइया
ल
ल है, आउँदैछ है, यहाँ आउँदैछ है।
आउँदैछ आउँदैछ है, ढाडे आउँदैछ।
ल ल सक्यो हो अब।
आमाले त खुवाइदेऊ न फेरि तिनवटा छोरीलाई।
ल छोरा र छोरीको अब के अरे आमालाई खुवाउने
अहिले हुन्छ दही अहिले।
कार्यक्रम पनि सिद्धियो।
पर्दैन डबल।
अब हामी अब एकैचोटि खाना खानालाई भेटौँ है त।
यो नाच्ने कसले भन्दै त आमालाई।
अब खाना खाने कार्यक्रम अब ल ल
ल त्यति पनि छानेर
खाना खानालाई लाग्यौँ।
सबलाई बुढाबुढी देखेर
खाना
भक्का भक सुरु भइसकेको रहेछ, पर्दाले सेतै देख्यो।
ए दालले लगेस्।
खोइ भेनाले गयो
यस्तै छ है साथी हो हाम्रो त। झ्याङझ्याङ म्याङझ्याङ
केहीजना
उता कानतिर गयो।
झ्याङझ्याङ म्याङझ्याङ लुगाको ढेडी यस्तै हो साथीहरू, मिलेर हेर्नुहोस् होला ल।
भेनाले बोलाउनु भेना।
मान्छेकोमा काम छ।
ल आजलाई चाहिँ अब खाना खाने कार्यक्रम पनि सकियो। अब सकेर हामी चाहिँ अब लाग्यो अब के अरे आजलाई यत्तिकै बाई बाई।